म यति बेला पाल्पाको रैनादेवी छहरा गाउँपालिका वडा नम्बर 8 को यो सत्यवती खुर्साने क्षेत्रमा छु। मैले लगाएको यो माला पनि तेजपात अर्थात् दालचिनीकै हो। मेरो पृष्ठभूमिमा देखिएका यी रुखहरू सबै दालचिनी नै हुन् र यो सिङ्गो गाउँ नै दालचिनीमय बनेको छ। वर्षौँदेखि गर्दै आउनुभएको यो दालचिनी खेतीलाई अहिले व्यावसायिक बनाउनु भएको छ र व्यावसायिक रूपमा खेती गर्न थालेपछि गाउँका प्रत्येक घरले न्यूनतम 50,000 रुपियाँदेखि 4 लाख 5 लाखसम्म पनि आम्दानी गर्नुहुन्छ। यो तेजपत्ताको पात बिक्री हुन्छ, बोक्रा बिक्री हुन्छ। त्यसले गर्दाखेरिमा पनि सबै क्षेत्रबाट यसले आम्दानी दिन्छ र यही आम्दानीकै कारण यहाँका नागरिकहरू, यहाँका किसानहरू खुसी देखिनुहुन्छ।
हामीले त आटो खाने बारीमा पनि अब खेतीपाती गर्दाखेरि सबै जीवजन्तु आएर खाइदिने के अरे होइन, यो गर्दा होला भनेर मोलजोल खनखोरस त अलिअलि हल्का फुल्का गर्न पनि पर्यो। तर त्यही बाहिरबाट ल्याएको बोट बिरुवाहरू नभएर पनि हामीले आफ्नै जग्गामा उम्रेका बोट बिरुवाहरू हामीले ठुला ठुला पाटामा पनि लगाएर हामीले यत्र यत्र गराएका छौँ। अहिले त गाउँघरमा पनि कतिपयले खरिद्नुहुन्छ, त्यहाँ त फेरि हामीले अब बजार भाउ पनि यहाँ बेलबास लगाएर बेच्न पाइएको छ।
स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारले अनि नर्सरीको व्यवस्था, त्यसपछि दालचिनी तेजपत्ता कृषि जोन बनाइदिनु भयो भने धेरै आभारी हुनेछ।
आफै उम्रिएका बिरुवालाई डढेलो र बाख्राबाट जोगाउन सकेमा अरू धेरै दुःख गर्न नपर्ने भएपछि किसानको प्रमुख आकर्षण दालचिनी खेती बनेको छ। पछिल्लो 3 वर्षमा 4 घर बाहिरिएको छ भने 23 घर परिवारले खुर्सानीमा जग्गा खरिद गरेर दालचिनी खेती गर्ने र बसाइका लागि आएका छन्।
आम्दानी भनेको मेरो त्यही दालचिनी नै हो र गाउँमा पनि सबैको दालचिनीले गर्दा बाहिर जान लगभग परेको छैन। सबै केटाहरू कोही कोही गएकै पनि छन्, नै भने यही गाउँमा उत्पादन बढाउने दालचिनीमा अरू खेती गर्ने त्यस्तो चलिरहेको छ।
दालचिनी बिक्रीका लागि कुनै समस्या छैन। स्थानीय व्यापारीहरू बोक्रा र पात खरिद गर्न घर घरसम्म आइपुग्छन्। त्यहाँ तोकिएको मूल्य अनुसार तौलेर ल्याएको दालचिनी ठुला सप्लायर्सहरूले गोदाम मार्फत निकासी गर्छन्। यहाँबाट भैरवा हुँदै भारतसम्म दालचिनी पुग्छ।
उतादेखि रेट आउँछ, यतिमा खरिद्ने भन्ने रेट राख्नुहुन्छ। त्यसपछि हामीले फेरि राम्रै मूल्यमा अब पालिका कर लगायत काटेर हामीले फेरि यहाँदेखि कागजी रूपमा पठाइन्छ।
दालचिनीका लागि कालो र खुला माटो भएको ठाउँ उपयुक्त हुन्छ। खुर्सानीका 98% किसानको घरमा दालचिनीका बोट रहेको छ। वार्षिक 2 करोड भन्दा बढी भारतीय रकम खुर्सानी गाउँका किसानको हातमा पर्छ।
त्यहाँका किसानहरू चाहिँ तेजपात खेतीतिर एकदम आकर्षित भएको छ। प्राय सबै घरधुरीहरूले आफ्नो आम्दानीको स्रोत बनाएको छ भने अर्को महत्त्वपूर्ण कुरा चाहिँ अर्घाखाँचीको पानिनी, पाल्पाकै जुठपौवा लगायतका गाउँबाट मान्छेहरू बसाइँ सराई गरेर तेजपात खेतीमा आकर्षित भएको देखिन्छ। यो अवस्थामा डिभिजन वन कार्यालय पाल्पाले चाहिँ त्यहाँका किसानहरूलाई तेजपात प्रवर्धनको लागि बिरुवाहरू उत्पादन गराउने, तेजपात खेतीको लागि क्षमता अभिवृद्धिको कार्यक्रम सञ्चालन गर्ने र उहाँहरूलाई अझ राम्रोसँग बजारको मूल्य प्राप्त होस् भनेर समन्वय गर्नको लागि आवश्यक सहयोगको कार्यहरू गरिरहेका छौँ।
दालचिनीको बोक्राबाट गाउँपालिकाले प्रति किलो 1 रुपियाँ 50 पैसा र पातबाट 50 पैसा निकासी शुल्क लिएको छ। दालचिनीको पातबाट किसानले 60 रुपियाँ र बोक्राबाट 115 रुपियाँ पाउने गर्छन्। यो दालचिनीमय गाउँलाई अझ व्यवस्थित बनाउनको लागि स्थानीय, सङ्घीय र प्रदेश सरकारले सहयोग गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, रैनादेवी छहरा, खुर्साने, पाल्पा।